आउँदो फागुन 21 गते हुने चुनावलाई स्वतन्त्र, निष्पक्ष, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन नेपाल प्रहरीले एकीकृत सुरक्षा योजना 2082 निर्माण गरी सुरक्षा व्यवस्था चुस्त बनाउन थालेको छ। चुनावलाई लक्षित गर्दै नेपाल प्रहरीले जनशक्ति परिचालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाएको छ। निर्वाचन आयोगबाट प्राप्त निर्देशन तथा निर्णयहरूलाई आत्मसात गर्दै उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी चुनाव सम्पन्न गर्ने नेपाल प्रहरी दृढ संकल्पित रहेको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले बताउनुभयो। उहाँका अनुसार चुनाव लक्षित गस्तीलाई थप प्रभावकारी बनाइँदै पहुँचलाई व्यापक बनाइएको छ। अहिलेसम्म लामो दूरीको गस्ती 1136 पटक र सानो दूरीको गस्ती 3,89,960 पटक गरिएको छ। ती गस्तीमा 13,46,328 जना सुरक्षाकर्मी परिचालित भएका छन्। चुनावमा हुन सक्ने तोडफोड, आगजनी तथा अन्य अविच्छित गतिविधि नियन्त्रण गर्न प्रहरीले दिनौदिन गस्तीलाई अझ प्रभावकारी बनाउँदै आएको छ। सूचना सङ्कलन, खतरा मूल्याङ्कन, विश्लेषण तथा सूचनाको प्रभावलाई प्रभावकारी बनाइएको छ।